र मिठाई पसलहरूमा कतिपय यो रसबरीहरू मिठाईहरू चाहिँ एकदम बिग्रेको सडेको अवस्थामा पनि पाइएको। डिपार्टमेन्ट स्टोर मा पनि अनुगमन गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले सोचे भन्दा अत्याधिक अलिक बढी नै विभिन्न किसिमका खाद्य पदार्थहरू चाहिँ त्यहाँनिर म्याद नआएको अवस्थामा भेटियो। म्याद नआएका जति पनि खाद्य सामग्रीहरू थिए ती सामग्रीहरूलाई चाहिँ हामीले सबै जफत गरेर त्यो घरेलु तथा साना उद्योग कार्यालयको प्राङ्गणमा ल्याएर त्यसलाई चाहिँ नष्ट गर्ने काम गरियो भने प्याक गर्नुपर्ने हो, उसले चाहिँ अनुज्ञापत्र पनि नलिकन खाद्य वस्तुहरू प्याक गरेर बिक्री वितरण गरेको पनि पाइयो।
केही म्याद नआएका सामानहरू बेच्न राखेको पनि देखियो, केही मान्छेलाई थाहा नपाएर बेच्न राखेको देखियो, केही थाहा पाएर बेच्न राखेको देखियो। ती सबैलाई हामीले नष्ट गऱ्यौँ।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
दर्शकहरूलाई हजुरको परिचय दिनुहोस् न।
म शिवप्रसाद भण्डारी, खाद्य अनुसन्धान अधिकृत, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धुलिखेल।
जस्तो तपाईँहरूले आज यो बनेपामा जुन किसिमको अनुगमन गर्नुभयो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हामीले आज जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा घरेलु तथा साना उद्योग कार्यालय अनि इलाका प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि सहितको र बनेपा नगरपालिकाको प्रतिनिधिसहित राखेर चाहिँ बजारको संयुक्त अनुगमन गऱ्यौँ। अनुगमनका क्रममा हामीले आज 5-6 वटा जति बनेपा एरियामा भएका मिठाई पसल, एउटा पार्टी प्यालेस र एउटा डिपार्टमेन्ट स्टोर यतिको अनुगमन गऱ्यौँ। यसरी अनुगमन गर्दाखेरि हामीले मिठाई पसलहरूमा चाहिँ जति अनुगमन गऱ्यौँ अलिकति त्यहाँको किचनहरू चाहिँ अलिक फोहोर अव्यवस्थित भएको अनि सरसफाइमा अलिकति कमजोरी भएको हुनाले उनीहरूलाई चाहिँ यथाशीघ्र सुधार गरेर घरेलु कार्यालयमा चाहिँ 15 दिनभित्रमा जानकारी गराउनु भनेर निर्देशन जारी गरेका छौँ। र मिठाई पसलहरूमा कतिपय यो रसबरीहरू मिठाईहरू चाहिँ एकदम बिग्रेको सडेको अवस्थामा पनि पाइएको र पुराना तेलहरू पनि केही मिठाई पसलहरूमा प्रयोग गरेको भेटिएको हुनाले उनीहरूलाई चाहिँ तत्काल अन the spot नै तिनीहरूलाई नष्ट गर्ने काम पनि गरियो। र डिपार्टमेन्ट स्टोर मा पनि अनुगमन गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले सोचे भन्दा अत्याधिक अलिक बढी नै विभिन्न किसिमका खाद्य पदार्थहरू चाहिँ त्यहाँनिर म्याद नआएको अवस्थामा भेटियो। र अर्को चाहिँ त्यो डिपार्टमेन्ट स्टोरमा जुन प्याक गर्नुपर्ने हो उसले चाहिँ अनुज्ञापत्र पनि नलिकन खाद्य वस्तुहरू प्याक गरेर बिक्री वितरण गरेको पनि पाइयो। हामीले त्यो प्याक गर्ने क्रममा चाहिँ उहाँहरूलाई चाहिँ अब खाद्यको अनुज्ञापत्र लिएर मात्रै आफूले प्याक गरेर बिक्री वितरण गर्नु भन्ने निर्देशन दियौँ भने म्याद नआएका जति पनि खाद्य सामग्रीहरू थिए ती सामग्रीहरूलाई चाहिँ हामीले सबै जफत गरेर त्यो घरेलु तथा साना उद्योग कार्यालयको प्राङ्गणमा ल्याएर त्यसलाई चाहिँ नष्ट गर्ने काम गरियो भने त्यो विक्रेताले चाहिँ अत्याधिक मात्रामा म्याद नआएको सामान पनि बिक्री गरेको भएकोले खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 को मर्म विपरीत काम गरेको ठहर गरी उसलाई चाहिँ हामीले 7 दिनभित्रमा आवश्यक कागजातसहित खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कार्यालयमा थप अनुसन्धानको लागि बोलाएका पनि छौँ। र त्यस्तै एउटा चाहिँ पार्टी प्यालेसमा पनि हामीले अनुगमन गऱ्यौँ। पार्टी प्यालेसको चाहिँ अब संरचना हेर्दाखेरि चाहिँ राम्रो नै भेटियो, तर पनि त्यसमा पनि केही छिटफुट केही सामानहरू चाहिँ डेट एक्सपायर भएको पनि भेटिएको हुनाले अबदेखि चाहिँ यस्ता किसिमका सामानहरू चाहिँ नराख्न हुनको लागि निर्देशन दियौँ।
यो डाइरेक्ट उपभोक्तासँग सम्बन्धित विषय भयो, उपभोक्तासँग सम्बन्धित सरकारको विषयहरू भएको कारणले गर्दाखेरि यो चाहिँ के कारणले गर्दाखेरि यस्तो भएको छ? उहाँहरूलाई चेतनाको कमी भएको कारणले गर्दाखेरि अथवा उहाँहरूलाई पनि दिनुपर्ने प्रशिक्षणको कारण कमीको कारणले गर्दाखेरि भएको अथवा के देख्नुहुन्छ तपाईँ?
अब यस्तो क्रममा चाहिँ गुण नियन्त्रण डिभिजन 75 मङ्सिरदेखि धुलिखेलमा स्थापित भएर आफ्नो कार्यहरू सञ्चालन गर्दैछ र सञ्चालन गर्ने क्रममा हामीले बनेपाका धेरै व्यवसायीहरूलाई चाहिँ यसको बारेमा सचेतना जगाउने किसिमका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। कतिपय व्यवसायीहरूलाई चाहिँ पत्रचार गर्दाखेरि पनि उहाँहरू चाहिँ अलि अटेर गरेर त्यो हाम्रो त्यो जुन कार्यक्रम हुन्छ त्यस्तो चेतना जगाउने किसिमको कार्यक्रम, त्यस्तो कार्यक्रमहरूमा नि उपस्थित हुनुहुन्न र धेरै व्यवसायीहरू चाहिँ उपस्थित भएर अहिले केही सुधार भएको अवस्थाहरू पनि पाइएको छ। र जतिपय अहिले कैफियतहरू पाएको चाहिँ देखिएका छौँ त्योहरू चाहिँ उहाँहरू जनचेतनामा बोलाउँदाखेरि पनि नआएर लापरवाही गरेर व्यवसाय गरेको हुनाले यस्तो किसिमको समस्या भएको। तैपनि अब हामीले बजार अनुगमन पनि गर्ने अनि कारवाही पनि गर्ने र त्यसको साथसाथै साइडबाट चेतनाका कार्यक्रमहरू पनि अगाडि बढाउँदाखेरि चाहिँ अब यसमा केही सुधार हुन्छ कि भन्ने अपेक्षा राखेका छौँ।
अब यी त जति पनि आज अनुगमन गर्नुभयो यी एउटा प्रतिनिधि भए, अब त्यही ठाउँमा र त्यो बाहेक अन्य ठाउँहरूमा अनुगमन कसरी अगाडि बढ्छ तपाईँको?
अब हामी चाहिँ यो अनुगमन गर्दाखेरि एकल निकायले भन्दा पनि अब घरेलु कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी अनि स्थानीय निकायलाई सहित रोबरमा राखेर हामी अनुगमन गर्छौँ। र अनुगमन गर्दाखेरि अब हामीले प्रत्येक होटल प्रत्येक पसलमै जान त सकिँदैन, तैपनि महिनामा कम्तीमा पनि एकपल्ट दुईपल्ट एउटा रुटिन बनाएर चाहिँ हामी अब यो अनुगमनको कामलाई निरन्तरता दिन्छौँ।
यसमा अब थप व्यवसायीहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू के के देख्नुहुन्छ, उहाँहरूलाई सुधार्नको लागि के भन्न चाहनुहुन्छ?
व्यवसायीहरूले सबभन्दा पहिले त आफूले जुन व्यवसाय गरेका छन् त्यसमा कुन ऐन नियमको पालनाभित्र परेर व्यवसाय गर्नुपर्ने हो त्यो कुरो उहाँहरूले जानकारी पाउनु पर्यो। उहाँहरूले चाहिँ व्यवसाय दर्ता गरेर सञ्चालन गर्नु पर्यो। अनि प्याक गरेका सामानहरू छन् भने खाद्य वस्तुको सवालमा उत्पादन मिति, उपभोग्य मिति लगायतका जुन लेभलमा हुनुपर्ने सम्पूर्ण विवरणहरू चाहिँ उहाँहरूले हेरेर अनि त्यो विचार गरेर मात्रै आफ्नो व्यवसाय सञ्चालन गर्नु पर्यो। होटल व्यवसायहरू सञ्चालन गर्नु भएको छ भने उहाँहरूले त्यो व्यवसायमा पकाउने बनाउने खाद्य वस्तुहरूमा कति रङ लगाउने, कस्तो खाद्यवस्तुहरू बनाउने, कस्तो अवस्थामा राख्ने, कस्तो भाँडाहरू प्रयोग गर्ने, किचनको सरसफाइ कसरी मेन्टेन गर्ने, व्यक्तिगत सरसफाइ कसरी मेन्टेन गर्ने, यी यावत विषयहरूमा चाहिँ उहाँहरूले जानकारी लिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब यी त भयो व्यवसायसँग सम्बन्धित कुरा, आम उपभोक्ताहरू जो ती वस्तुहरूको खाद्य वस्तुहरू उपभोग गर्नुहुन्छ उहाँहरू पनि सचेत रहनु कतिको जरुरी छ र उहाँहरूलाई के भन्नुहुन्छ?
अब उपभोक्ता नै सचेत भयो भने व्यवसाय अटोमेटिक सचेत हुन्छ। त्यो उपभोक्ताले पनि कतिपय प्याक गरेका सामानहरू लिँदाखेरि कम्तीमा उहाँहरूले लेबल लिएर हेरेर मात्रै लिने बानी बसाइदिनु भयो भने त्यसले चाहिँ व्यवसायीहरूलाई अल्टिमेटली सुधार्नलाई मद्दत गर्छ।
बहिनी त्यहाँ हलमा।
त्यस्तै कुनै पनि व्यवसायीहरूले होटल रेस्टुरेन्टमा गएर कुनै पनि खानेकुराहरू खाँदाखेरि आँखाले हेर्दाखेरि एट्र्याक्टिभ हुने भन्दा पनि स्वस्थवर्धक छ कि छैन भनेर कम्तीमा पनि उहाँहरूको किचनमा एकतालि भिजिट गरेर हेरेर अनि मात्रै सफा भएको होटलहरूको खानेकुराहरू खानुभयो भने त्यो होटल व्यवसायहरू पनि अटोमेटिक सुधार हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण त्यो कन्ज्युमरमा पनि यसको दायित्व चाहिँ वास्तवमा छ।
हजुरको परिचय दिनुहोस् न।
म केशव प्रसाद पुडासैनी, उद्योग अधिकृत कार्यालय प्रमुख, घरेलु तथा साना उद्योग कार्यालय धुलीखेल काभ्रेपलाञ्चोक।
आजको जुन अनुगमनको विषयमा अलिकति थोरै पुष्ट्याइदिनुहोस्।
आज हामी बनेपा बजारमा बनेपा नगरपालिकामा अनुगमन गर्न गएका थियौँ। सहायक प्रमुख जिल्ला अधिकारी बसन्त राज पुजी सरको नेतृत्वमा घरेलु कार्यालयबाट मैले प्रतिनिधित्व गरेको थिएँ। खाद्य अनुसन्धानको सर हुनुहुन्थ्यो शिव भण्डारी सर, जिल्ला प्रहरी कार्यालयका प्रहरीहरू, पत्रकार महासङ्घका प्रतिनिधि, अनिखेरि उद्योग वाणिज्य सङ्घका प्रतिनिधि अनि बनेपा नगरपालिकाका प्रतिनिधिसहित राखेर हामीले चाहिँ आज बजार अनुगमन गरेका थियौँ। बजार अनुगमन गर्ने क्रममा चाहिँ कतिपय फर्मले दर्ता नगरेका, कतिपय फर्मले नवीकरण नगरेका, कतिपय फर्म दर्तै नगरी चलाएका
हजुर,
यी सबै कुरा देखियो र उहाँहरूलाई चाहिँ हामीले भनेका छौँ, तपाईँ चाहिँ 7 दिनभित्र चाहिँ यो दर्ता गर्नको लागि अब घरेलु कार्यालयमा आउनुहोस्, तपाईँको काम तुरन्त हामी गरिदिन्छौँ, 1 घन्टामा गरिदिन्छौँ, तर तपाईँले दर्ता गरेर मात्रै आफ्नो उद्योग व्यवसाय चलाउनुहोस्। वाणिज्यको फर्म होस् वा उद्योगको फर्म होस्, जुनसुकै भए तापनि तपाईँले दर्ता गरेर मात्रै चलाउनुहोस्। दर्ता नगरिकन तपाईँको अधिकारी पनि हुँदैन। भोलि तपाईँले चाहिँ अब नेपाल सरकारबाट केही पाउनुभयो भने सुविधा दर्ता नगरेको मान्छेलाई हामी दिन पनि मिल्दैन, तपाईँले पाउनु पनि पाउनुहुन्न र दर्ता नगरिकन चलाउनु भनेको अवैध पनि हो। यस कारण तपाईँ अवैध काम पनि नगर्नुहोस्। राज्यबाट केही सुविधा दिएको अवस्थामा तपाईँले पाउनुहुन्छ, हामी दिन्छौँ पनि र त्यसको पनि आशा गर्दै तपाईँहरू सम्पूर्ण तपाईँको उद्योग व्यवसाय, वाणिज्यको व्यवसाय होस्, उद्योगको व्यवसाय होस्, जुनसुकै व्यवसाय तपाईँहरूले चाहिँ दर्ता गरेर चलाउनुहोस् भन्ने सम्बन्धमा हामीले त्यो पाटोबाट नै हेऱ्यौँ।
अब के छ, 7 दिनभित्र उहाँहरूले दर्ता नगरेका जति पनि उद्योगहरू छन्, घरेलु उद्योगहरू, उहाँहरूले दर्ता गर्नु भएन भने त्यहाँपछिको प्रोसेस चाहिँ के रहन्छ?
अब दर्ता नगरी त कुनै पनि उद्योग चलाउनु पाइँदैन, कुनै पसल व्यवसाय गर्न पाइँदैन। दर्ता नगरी दर्ता गर्नै पर्यो, दर्ता नगरी चलाउनै पाइँदैन, त्यो अवैध काम हो।
भनेपछि उहाँलाई चल्न दिनुहुन्न।
हामी चलाउन दिँदैनौँ, हामी अनुगमन नियमित गर्छौँ पनि, चल्न पनि दिँदैनौँ र त्यसो गर्नु पनि पाइँदैन, उहाँले गर्नु पनि हुन्न। र उपभोक्ताहरूले पनि उहाँलाई चाहिँ कुनै हालतमा तपाईँ दर्ता गर्नुहोस् है भनेर चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ प्रेसर अलिकति दिनुपर्छ अलिकति।
जस्तै अब आज जति पनि ठाउँमा तपाईँहरूले अनुगमन गर्नुभयो त्यो एउटा प्रतिनिधि ठाउँहरू भए र अन्य ठाउँहरू पनि यस्तै दर्ता नगरेका धेरै उद्योगहरू सञ्चालन भइरहेका होलान् र त्योतर्फ चाहिँ आगामी दिनहरूमा कस्तो पहल कदमी रहन्छ तपाईँहरूको?
जस्तो हामीले अस्ति 15 गते दोलाघाट बजार, भुम्लु गाविस वार्ड नम्बर 8 दोलाघाट बजारमा कोसीपारी पनि अस्ति अनुगमन गरेका थियौँ। त्यहाँ केही दर्ता नगरेका पसल व्यवसायहरू पनि देखियो, केही म्याद नआएका सामानहरू बेच्न राखेको पनि देखियो, केही मान्छेलाई थाहा नपाएर बेच्न राखेको देखियो, केही थाहा पाएर बेच्न राखेको देखियो। ती सबैलाई हामीले नष्ट गऱ्यौँ, इन्द्रावती नदी किनारमा ल्याएर नष्ट गऱ्यौँ र उद्योग व्यवसाय दर्ता नगरिकन सञ्चालन गरेका मान्छेहरूलाई तपाईँहरू तुरुन्तै भोलि नै चाहिँ अब घरेलु कार्यालयमा आएर आफ्नो व्यवसाय दर्ता गर्नुहोस्, व्यवसाय दर्ता गर्नुहोस् भनेर सबैलाई अनुरोध पनि गरियो। सबै मान्छे आउँछु भन्नुभएको छ, सायद सम्भवतः आउनु पनि भयो होला, केही दर्ता गरिसक्नु भयो होला, केही दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ होला। जे होस् हामीले जहाँ जहाँ बजार अनुगमन गर्छौँ, यो उद्योग दर्ता, व्यवसाय दर्ता र दर्ता गरेर मात्रै तपाईँ कानुनी हिसाब किताब तपाईँले चाहिँ मान्यता पाउनुहुन्छ र तपाईँको काम वैध हुन्छ।
व्यवसाय दर्ता नगरी काम नगर्नुहोस् भनेर हामीले त्यहाँ पनि उहाँहरूलाई चाहिँ अवेरनेस जस्तो खालको भनौँ अथवा अनुरोध भनौँ अथवा चाहिँ यसो गर उसो गर भन्ने खालको एउटा भन्छ नि, अड्डाको तर्फबाट अनुरोध गऱ्यौँ र तपाईँले गर्नैपर्छ, व्यवसाय दर्ता नगरी तपाईँले काम गर्न पाउनुहुन्न, कानुनले चाहिँ बन्देज गरेको छ भन्ने सम्बन्धमा हर तरहले उहाँलाई बुझाउने कोसिस गऱ्यौँ। केही मान्छेहरू उहाँ आएर दर्ता पनि भइसक्नु भएको छ। जस्तो आज बनेपामा हामीले जुन जुन ठाउँमा चाहिँ हामीले चाहिँ अनुगमन गऱ्यौँ, जहाँ जहाँ दर्ता नवीकरण भएका छैनन् ती सम्पूर्ण गर्नु भनेको छ, उहाँले गर्छु भनेको छ, आजै आउँछु भनेको छ, भोलि नै आउँछु भनेको छ, उहाँले गर्नुहुन्छ भने
सायद अब यो एउटा चेतनाको कमीको कारणले गर्दाखेरि पनि हो कि त्यस्ता चाहिँ दर्ता गर्नको लागि चाहिँ उहाँहरूलाई केही सचेतनाका कार्यक्रमहरू गर्ने त्यस्तोहरू चाहिँ गर्नुभएको छ अथवा गर्ने सोचाइमा हुनुहुन्छ?
त्यो सोचाइमा छौँ हामीले। अनि हामीले चाहिँ उद्योग व्यवसाय दर्ता गर्न के के चाहिन्छ, के के गर्नुपर्छ, कति कति समयमा हुन्छ, के के हुन्छ भन्ने विषयमा हामीले घरेलु तथा साना उद्योग कार्यालयबाट हामीले एउटा ब्रोसर सानो एउटा तिन पेजको एउटा चाहिँ 3 पानाको 6 पेज भएको एउटा बुकलेट पनि निकाल्दैछौँ। त्यसबाट पनि हामी सबै मान्छेलाई बाँड्छौँ। अनि हामीले चाहिँ नागरिक पटापत्र राख्छौँ घरेलु सम्बन्धी विषयमा। अनिखेरि अझ हाम्रो चाहिँ यो के छ भन्दाखेरि काभ्रे जिल्लाभरिमा कहाँ कहाँ कुन उद्योग चलेका छन्, कुन उद्योगको लागि चाहिने कच्चा पदार्थ कहाँ छन् र कति उद्योग दर्ताहरू भएका छन्, को प्रोपराइटर हुनुहुन्छ, कतिजना सञ्चालक हुनुहुन्छ, साझेदारी फर्म कतिवटा छ, प्राइभेट फर्म कतिवटा छ, कम्पनी दर्तामा कतिवटा भइरहेको छ, सबै कुरा देख्ने गरी एउटा हामीले औद्योगिक सूचना केन्द्र स्थापना गर्दैछौँ। आजभोलि एक हप्ता यो आउँदो हप्ताभित्र हामीले औद्योगिक सूचना केन्द्र खोल्छौँ। त्यो औद्योगिक सूचना केन्द्रको चाहिँ त्यहाँ सफ्टवेयर यस्तो राख्छौँ कि हामीले तपाईँले काभ्रे जिल्लामा भएका कुनै पनि उद्योगसँग सम्बन्धित चाहिँ जे पनि तपाईँ चाहनुभयो भने त्यो एकैतालि हामीले औद्योगिक सूचना केन्द्र घरेलु तथा साना उद्योग कार्यालय धुलीखेलमा जुन हामी स्थापना गर्दैछौँ, सामान किनिरहेका छौँ अहिले गर्दैछौँ। त्यो गर्ने बित्तिकै चाहिँ तपाईँले काभ्रे जिल्लाको हकमा चाहिँ कुन उद्योग कहाँ छ, कहाँ कुन उद्योगलाई चाहिने कच्चा पदार्थ कहाँ छ, त्यो सबै कुरा काभ्रे जिल्लाको हकमा हामी तपाईँलाई चाहिँ अत्यन्त छोटो तरिकाले सूचना पाउने हिसाब किताबले हामीले त्यो तरिकाले हामीले अभिलेख राख्न खोजिरहेका छौँ, राख्छौँ, राखेर देखाउँछौँ।
जस्तै अब यो अनुगमन आगामी दिनहरूमा कसरी अगाडि बढाउने सोच्नुभएको छ, त्यही बनेपा ठाउँमा पनि अथवा अन्य ठाउँहरूमा पनि कसरी अगाडि बढाउने सोच्नु भएको छ?
हामीले यसो गर्न आँटेका छौँ। यो जम्मा वास्तवमा काभ्रे जिल्ला 13वटा स्थानीय तह छ, 7वटा गाउँपालिका छ, 6वटा नगरपालिका छ होइन। अस्ति दोलाघाटमा गरियो त्यो भूमिका विषय वार्ड नम्बर 8 भयो, आज बनेपा नगरपालिकामा गरियो। अब हामी पौधा नगरपालिका नि गर्छौँ, पाँचखल नगरपालिकामा पनि गर्छौँ, भगवान नौबुद्ध नगरपालिका नि गर्छौँ, धेरैतिर गर्छौँ, सबैतिर गर्छौँ र सबैलाई चाहिँ उद्योग दर्ता गरेर मात्रै व्यवसाय सञ्चालन गर्नुहोस् भनेर अनुरोध पनि गर्छौँ र अटेर गर्नेलाई कारवाही पनि गर्छौँ। मूलत उहाँहरूलाई अनुरोधकै भरमा उहाँहरूलाई कानुनको दायरामा ल्याउँछौँ र उहाँलाई पनि दिन सक्ने चाहिँ अब घरेलु तथा साना उद्योग कार्यालयको तर्फबाट दिन सक्ने सुविधाहरू हामी उपलब्ध पनि गराउँछौँ र बजार अनुगमन पनि गर्छौँ र उपभोक्ताको हितलाई मुख्य कुरो हेर्छौँ। उद्योग वाणिज्य र आपूर्ति व्यवस्थापनको विषयमा हामीले अत्यन्त राम्रोसँग हेरेर काम गर्छौँ।
जस्तै अब त्यही ठाउँमा पनि आज जति तिनीहरू त अब दुई चारवटा ठाउँमा गएर हेर्नुभयो त त्यही ठाउँमा पनि अन्य कैयौँ चाहिँ दर्ता नगरिकन चलाइएका व्यवसायहरूलाई त्यसतर्फ चाहिँ कतिको ध्यान आकर्षण रहन्छ अब तपाईँहरूले?
त्यो पनि ध्यान आकर्षण म्याक्सिमम् भएको छ, तर कस्तो भने यो सबै मान्छेलाई चाहिँ दर्ताभित्र ल्याउन सकिरहेको छैन, उद्योग दर्ताको प्रक्रियाभित्र, व्यवसाय दर्ताको प्रक्रियाभित्र ल्याउन सकिरहेको छैन। धेरैजना जाने बुझेका मान्छेहरू चाहिँ व्यवसाय दर्ता नगरी कामै गर्नुहुन्न, नजाने मान्छेहरू चाहिँ नगरे नै हुन्छ भन्ने ठान्नुहुन्छ क्या। उहाँले चाहिँ त्यो कस्तो कस्तो के कानुन मिच्याए जस्तो, नजाने जस्तो, जमानादेखि हामीले गरिआएको, अब किन चाहियो दर्ता गर्नु पऱ्यो, दर्ता नगरिकन अहिलेसम्म चलेको छ, अब पनि चल्नुपर्छ भने जस्तो खालको कुराकानी गर्नुहुन्छ। होइन, हिजोको जमाना छैन, आजको जमाना भनेको यस्तो हो। आजभोलिको जमाना भनेको सबै मान्छे तपाईँ हामी अड्डा कार्यालय उपभोक्ता जो पनि कानुन बमोजिम चल्नुपर्छ, कानुन बमोजिम अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ। यस कारण तपाईँहरूले चाहिँ आफ्नो व्यवसाय पुरा मात्रामा दर्ता गरेर पनि सञ्चालन गर्नुहोस् भनेर हामीले ठाउँ ठाउँमा अनुरोध पनि गरेका छौँ, ठाउँ ठाउँमा गोष्ठी गर्छौँ, कार्यक्रम गर्छौँ, उद्योग र व्यापारीका बिचमा, घरेलु कार्यालयका बिचमा छलफल पनि गर्छौँ, अन्तर्क्रिया पनि गर्छौँ। उहाँहरूले नबुझेका कुराहरू हामी बुझाउन कोसिस गर्छौँ, हामीले नबुझेका कुराहरू उहाँसँग बुझ्न कोसिस गर्छौँ र उद्योग व्यवसाय र घरेलु तथा साना उद्योग कार्यालय मिलेर नै हामीहरू यी सबै कुराहरू गर्न अगाडि बढिरहेका छौँ।
जस्तै उहाँहरूले दर्ता गर्न मान्नु भएन भने अथवा कानुन बिचकै कुराहरू आयो उहाँहरूलाई कानुन अनुसार कारवाही त होला नि त्यसो भए।
उहाँलाई पटक पटक भन्दाखेरि मान्दैन, उहाँको त अब हामीले पसल बन्द गरेर पर्यो नि त।
जस्तै यसमा चाहिँ के छ, तपाईँहरूको सचेतनाको कार्यक्रम अलिकति कमी कमजोरी भएको, तपाईँहरू दर्ता गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि यस्तो किसिमको फाइदाहरू हुन्छ, यस्तो किसिमको हेर्छ सरकारी निकायबाट, यस्तो किसिमको सहयोगहरू आउँछ भन्ने किसिमको चाहिँ उहाँहरूमा सचेतना नभएको कारणले गर्दाखेरि त्यो भएको हो कि?
कतिपय अवस्थामा तपाईँले भने जस्तो थाहा छैन, जस्तो कानुन बमोजिम दर्ता भएका, नवीकरण भएका, तालिम लिएका र त्यसै सञ्चालन भएका चाहिँ उद्योगी उद्यमीहरूलाई हाम्रो कार्यालयको तर्फबाट नेपाल सरकारले, प्रदेश सरकारले चाहिँ स्थानीय तहले चाहिँ एउटा नागरिक समाजलाई उद्यमी बनाउने र उद्यमीको हातबाट समेत सहयोग लिँदै यो देशलाई बनाउने भन्ने हिसाबले राज्यले धेरै राम्रो कानुनहरू बनाएको छ। धेरै राम्रो तरिकाले राज्यले चाहिँ विभिन्न अब चाहिँ तह र तब्काका चाहिँ उद्योग व्यवसायीहरूलाई चाहिँ उद्यमीहरूलाई चाहिँ विभिन्न सहयोग गर्ने, प्रविधि हस्तान्तरण गर्ने, कोहीलाई के चाहिँ उहाँ के व्यवसाय गर्नुहुन्छ, बाख्रा पालनलाई एक खाले प्रविधि हस्तान्तरण गर्ने, लप्सी व्यवसाय गर्ने, माडा व्यवसाय गर्नेलाई एक खाले गाई पालन गर्नेहरूलाई एक खाले चाहिँ सहयोग गर्ने, विभिन्न तरिकाले चाहिँ सहयोग गर्नको लागि प्रविधि हस्तान्तरणको लागि भनेर राज्यले चाहिँ कार्यक्रममै राखिदिएको छ। हामीले दिएका पनि छौँ, गत वर्ष पनि दिएका छौँ, अहिले पनि दिन्छौँ। सायद सम्भवतः मलाई लाग्छ आगामी अब आर्थिक वर्ष 76-77 को लागि पनि त्यो कार्यक्रमहरू आउँछ होला।
आउँछ नै। हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ, तालिम सञ्चालन गर्छौँ, उहाँहरूलाई चाहिँ कुरा सिकाउँछौँ, भन्छौँ। हाम्रो अड्डाको तर्फबाट सम्पूर्ण कुराहरू 100% पारदर्शिता आधारमा उहाँहरूलाई भन्छौँ, उहाँको कुरा सुन्छौँ। मूलत उहाँहरूलाई पनि हामीले कानुनको दायराभित्र ल्याउन खोज्छौँ। औद्योगिक व्यवसाय ऐन 2073 को चाहिँ नर्म्स अनुसार उहाँहरूलाई पनि चल्नको लागि अनुरोध गर्छौँ र हामी चलाएर छोड्छौँ।
हुन्छ हस् सर, धन्यवाद।
धन्यवाद।